नमस्कार दर्शकवृन्द, रियल फेसमा स्वागत छ। म प्रेम बानिया। रियल फेसमा आज संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री आनन्द प्रसाद पोखरेलज्यू हुनुहुन्छ। स्वागत छ मन्त्रीज्यू।
धन्यवाद प्रेम।
9 महिना पुग्यो हैन मन्त्रीज्यू?
सरकारको समयावधि 9 महिना पुग्यो, मेरो चाहिँ 8 महिना। म कार्तिक 19 गते नियुक्ति भएको हो, पछि नियुक्ति।
ए पछिल्लो नियुक्ति तपाईँ हैन? यो 8 महिनालाई फर्केर तपाईँले बेला बेलामा बाथरुमतिर, आफ्नै बेडतिर, आफ्नो एकान्ततिर समीक्षा त पक्कै गर्नुहुन्छ होला।
म दिनदिनै गर्छु कामको समीक्षा, प्रत्येक दिउँसभरिको कामको समीक्षा कोठामा पुगेर मैले गरिसकेपछि
आफ्नै आत्मालाई साक्षी राखेर भन्नुपर्दा यो बीचमा मैले गरेका कामले देशका लागि, जनताका लागि यो यो कुरामा परिवर्तन भयो भन्न सकिने केही छन्, सुनाइदिनुहोस् न।
म सबभन्दा पहिले युगौँदेखि थातिरहेको विषय नेपालमा बुद्ध जन्मे मात्रै भनिरहेका थियौँ, बुद्ध भौतिक रूपमा जन्मे भनेर हामी छलफल चर्चा गऱ्यौँ र बुद्ध जन्मेको थलो नेपाल हो कि अन्त हो भनेर बहस गऱ्यौँ। तर यसपटक मैले बुद्ध नेपालमा जन्मेका मात्र होइन, बुद्ध दर्शन पनि नेपालमै सुरुवात भएको हो, बुद्धिज्मको उद्भव थलो नेपाल हो र बुद्धको कर्म पनि नेपाल हो भन्ने कुरालाई म अन्तर्राष्ट्रिय गोष्ठी र 2560औँ जन्म जयन्ती मार्फत स्थापित गरेको छु। विश्वका बुद्धिस्ट कन्ट्रीहरू र बुद्ध धर्मावलम्बीहरूले यसलाई स्वीकार गरेका छन्। यसलाई चाहिँ सबभन्दा सन्तुष्टिको विषय मलाई यो लागेको छ। Lumbini Nepal, the birth place of Lord Buddha and fountain of Buddhism र वर्ल्ड पिस जुन स्थापित गरेँ त्यसमा म आफूलाई गर्वको अनुभूति गर्छु।
र यो चाहिँ तपाईँको कार्यकालको सबभन्दा महत्त्वपूर्ण काम भनेर तपाईँ व्याख्या गर्नुहुन्छ।
सबभन्दा ठुलो उपलब्धिको रूपमा मैले यसलाई म 1 नम्बरमा राख्छु। दोस्रो नम्बरमा मैले मन्त्री भएर बहाली हुने बित्तिकै म नेपालको अन्तर्राष्ट्रिय विमानस्थलको सुधार गर्नुपर्छ, त्यसलाई चाहिँ कम्तीमा परिवर्तन त गर्न सक्दिनँ, ब्युटिफिकेसन गर्छु भन्ने मेरो प्रतिबद्धता हो। त्यसैको अनुसार मैले आफूले प्रयत्न गरेँ। त्यो प्रयत्नको प्रतिफल अहिले कम्तीमा अन्तर्राष्ट्रिय
म त्यहाँ आउँछु तेस्रो नम्बरमा।
र तेस्रो नम्बरमा र अन्तर्राष्ट्रिय विमानस्थलहरू जुन नेपालको पर्यटन प्रबन्धनको लागि र नेपालको सार्वभौमताको लागि पनि, किनभने नाकाबन्दी भयो जसको कारण तेलको हाहाकार हुँदाखेरि मैले जहाज पाइनँ र जहाज नआउनको कारण एउटा जहाज नहुनु पनि हो, दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल पनि नबन्नु हो। त्यसो भएको कारण मैले आएको दिनमा गौतम बुद्ध एयरपोर्ट भएर 3% मात्रै प्रगति थियो, अहिले 29% पुगेको छ। यसै अवधिमा मैले अन्तर्राष्ट्रिय विमानस्थल पोखराको शिलान्यास गराएको छु र अर्को ऐतिहासिक कदम अन्तर्राष्ट्रिय विमानस्थल निजगढ, जसलाई दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल पनि भनिन्छ, त्यसलाई चाहिँ नेपाल सरकारले गर्ने निर्णय गराउन सकेको छु। यो मेरो चाहिँ हवाई यातायात क्षेत्रमा चाहिँ आफूले गरेका कामको अर्को महत्त्वपूर्ण पाटो हो। त्यसै गरी म आउँदाखेरि 4 वर्षदेखि उसमा टुरिज्म बोर्डमा सिओ थिएन र नेपालको मुलुकको पर्यटन विकासको लागि जुन महत्त्वपूर्ण निकाय थियो त्यो निकायलाई मैले भनेको थिएँ, म बाल भएकै तत्कालै मलाई पत्रकार साथीले सोध्नुभयो, सायद न्युज 24ले पनि मलाई सोधेको थियो होला, मैले 2 महिनाभित्रमा सिओ चाहिँ नियुक्ति गर्छु भने त्यो सिओ नियुक्ति गरेको छु। अहिले टुरिज्म बोर्ड यसका कामको गतिलाई अगाडि बढाउन सजिलो भएको छ। त्यसै गरी पशुपति विकास क्षेत्रमा पनि अस्तव्यस्तता थियो, त्यसलाई पनि केही चिर्ने प्रयत्न गरेको छु। अरू धेरै गर्न नसके पनि मैले कम्तीमा 4वटा ढोका हाललाई पशुपतिलाई चाहिँ एउटा नयाँ ढङ्गले अगाडि बढाउनलाई एसबिआई ब्याङ्कसँग कर्पोरेट रेस्पोन्सिबिलिटी अन्तर्गत सम्झौता गरेर काम गराउने प्रयत्न गरेको छु र मन्त्रालयभित्र गभर्नेन्स गरेर कामलाई एकरूपता साथ अगाडि बढाउने प्रयत्न गरेको छु। अहिले म यो ठाउँमा आइपुग्दाखेरि मेरो मन्त्रालयमा एक पैसा पनि फ्रिज बजेट भएको छैन, सबै खर्च गरेको छु। राष्ट्रिय बजेटमा जुन खालको खर्च नभएको चिन्ता छ, तर मेरो मन्त्रालयले त्यो काम गर्न मैले सकेको छु। त्यसले गर्दाखेरि मैले यी कामहरू चाहिँ तात्कालिक रूपमा चाहिँ एउटा उपलब्धिको रूपमा राखेको छु। त्यसको साथसाथै मैले चाहिँ टुरिज्म विकासको क्षेत्रमा टुरिज्म रणनीति 10 वर्ष रणनीति पास गरेर स्वीकार गरेको छु, 3 वर्ष कार्ययोजना पास गरेको छु। यी चाहिँ मैले चाहिँ आफूले टुरिज्म क्षेत्रमा विकासको लागि देखिने निर्णय हुन् र भूकम्पबाट र ग्लेसियरबाट चाहिँ 14 र 15मा सगरमाथा चढ्ने रोकिएको थियो। मैले आएर चाहिँ पहिले उनीहरूले तिरेको फीको आधारमा त्यसलाई चाहिँ मैले चाहिँ एक्सटेन्सन गरिदिइसकेपछि एकै दिन 140 जना सगरमाथा आयो, सगरमाथा पुगेका छन्। यो पनि मैले आफूले गरेको कामको र यो सुधारको प्रक्रियाभित्रको उपलब्धि हो भन्ने ठानेको छु।
यसरी तपाईँले आफ्नो कार्यकालको उपलब्धिको फेहरिस्ता सुनाउँदै गर्दा यो चाहिँ बढी गतिविधि र उपलब्धि छुट्याउन पर्छ कि जस्तो लाग्दछ, या तपाईँले गतिविधि बढी गरिरहनु भएको छ या उपलब्धि त्यो सँगसँगै हासिल भइरहेको छ?
हजुर,
हाम्रा सचेत दर्शकले पक्कै पनि यो गतिविधि र उपलब्धि छुट्याउनुहुनेछ। तपाईँलाई दोस्रो नम्बरको उपलब्धि जो तपाईँले उद्धृत गर्नुभयो त्योसँग जोडिएर केही समय अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीले इन्टरनेसनल एयरपोर्ट जो एउटा मात्र छ नेपालको, त्यसको छड्के जाँच जो गर्नुभएको थियो, त्यस क्रममा त्यहाँ देखिएका जस्तो पनि समस्याहरू छन् त्यसलाई समाधान गर्नको लागि तत्काल कोसिस गर्ने भनेर सिधा कुरा प्रधानमन्त्रीसँग कार्यक्रममा पनि उहाँले व्यक्त गर्नुभएको थियो। अब तपाईँले अघि उपलब्धि जो सुनाउनु भएको छ त्यसलाई ब्रेकडाउन गर्दै यसलाई छलफल गर्दै जाउँ।
हजुर,
त्यसपछि के परिवर्तन भयो एयरपोर्टमा?
प्रधानमन्त्रीले जुन उहाँ एयरपोर्टमा छर्के जाँच गर्न जानुभयो, म पनि थिएँ, त्यस कारण मलाई त छर्के भन्दिनँ, म त्यहाँको कार्यक्रम क्षेत्रभित्र त्यहाँले वस्तुगत रूपमा अनुगमन गर्नुभयो। अनुगमन गरिसकेपछि उहाँले चाहिँ के छ भनेर प्रतिक्रिया दिँदाखेरि हाम्रो एयरपोर्टको वर्तमान स्थितिलाई मध्यनजर राख्दाखेरि मैले जे जति सुनेको थिएँ त्यति चाहिँ होइन रहेछ भनेर तत्कालीन प्रतिक्रिया दिनुभएको थियो। अथवा जसरी अरूले आलोचना टीका टिप्पणी गरेका थिए र यसमा चाहिँ केही भएको छैन भनेको त्यति होइन रहेछ भने तत्कालीन पनि टिप्पणी गर्नुभयो। सायद मलाई लाग्छ यही न्युज 24ले यो सार्वजनिक गरेको हुनुपर्छ भन्ने मलाई लाग्छ। र उहाँ गइसकेपछि मलाई त उहाँ सबभन्दा पहिला हार्दिकता पनि धन्यवाद दिन चाहन्छु। एउटा मन्त्रीले गरेको काममा नजिकबाट अनुभूति गरेर र त्यसमा थप निर्देशन जुन सम्माननीय प्रधानमन्त्री इतिहासमा पहिलोचोटि दिनुभएको छ, यो उहाँलाई एयरपोर्टमा त्यसरी छर्के जाँचको रूपमा मैले स्वागत गर्न पाउने मन्त्री पनि पहिलो म हो र उहाँ पहिलो प्रधानमन्त्री त्यहाँ जानुभयो। त्यति मात्र होइन, उहाँले निर्देशन दियो। त्यो निर्देशन दिने बित्तिकै मैले त्यसको भोलिपल्ट बैठक राखेर जुन कामको सुरुवात, थप कामको सुरुवात र जिम्मेवारी प्रधानमन्त्री दिनुभएको थियो त्यो मैले पुरा गरेको जस्तो लाग्छ।
जस्तै 1 2 3 गरेर भन्नुहोस्।
एक, सरसफाइ, टोयलेट 28वटा टोयलेट अन्तर्राष्ट्रिय विमानस्थलमा छन् र 14वटा कम्प्लिट अमेरिकन स्ट्यान्डर्डमा मैले रिनोभेसन गराएको छु र 3वटा अब हुँदैछन् र बाँकी टोयलेटहरूलाई अमेरिकन स्ट्यान्डर्ड बनाउने र त्यसले सफा गर्न सक्यो। तर यसो भनेर मात्रै पुग्दैन, त्यसमा मैले प्रत्येक टोयलेटमा महिला पुरुष एकजना मान्छे राखेको छु, त्यसको सुपरभाइजर पनि खटाएको छु र प्रत्येक मिनट उसले त्यहाँ बसेर सफा गर्ने व्यवस्थापन गरेको छु। त्यो कारण सफा भएको छ।
पहिलो कुरो टोयलेट सफा भयो, त्यो चाहिँ इन्टरनेसनलको मात्र होइन, डोमेस्टिकतिर हामी ध्यान दिइरहेका छैनौँ।
र डोमेस्टिकमा त्यत्तिकै छ। मैले डोमेस्टिकको अहिले नउठाएको मात्रै डोमेस्टिक त अहिले डोमेस्टिक तपाईँ जानुभयो अहिले पनि रिनोभेसनको प्रक्रियाभित्र छ।
हजुर ठिक छ। अनि त्यसपछि प्रधानमन्त्रीको छड्के जाँचपछि टोयलेट सफा भयो दोस्रो नम्बरमा
दोस्रो नम्बरमा म सुरक्षाको कुरा तपाईँलाई इन्ट्रेस्टिङ कुरा सुनाउँछु, तपाईँ उठाउनु पनि भएको छैन। म मन्त्री नियुक्ति हुनुभन्दा अगाडि नेपाल एयरलाइन्सको क्याटरिङ सर्भिस बिना एक्सरे जाँच एयरपोर्टमा पुग्ने र त्यहाँबाटका चिजहरू जुन बाँकी रहेका चिजहरू सामानहरू सिधै रूपमा चाहिँ क्याटरिङले चाहिँ आफूले बाहिर लिएर जाने खतरनाक ढङ्गको चाहिँ असुरक्षा लापरवाहीको स्थिति रहेछ। म जाने बित्तिकै त्यो कुरा रोकेको छु। अब कुनै पनि एयरलाइन्सको, नेपाल एयरलाइन्सको पनि सबै क्याटरिङका सामानहरू एक्सरे मेसिनबाट मात्रै जाने गर्छन् र सबभन्दा ठुलो दुरुपयोग खतरा हुने स्थिति त्यहाँ थियो, त्यो चिजलाई मैले रोक्न सकेको छु, त्यो परिवर्तन थियो, त्यो रोकेको छु, त्यो अहिलेसम्म कसैले पनि नहेरेको कुरा।
परिवर्तन भयो,
र तेस्रो कुरो सुरक्षा जाँचको बारेमा तपाईँलाई बताउँ र यो हेलिकप्टरबाट जाने मान्छेहरूको त्यो अत्यन्त ठुलो मैले गुनासो पनि सुनेको थिएँ र त्यो हेलिकप्टर मैले चाहिँ अहिले हेलिकप्टर जाने मान्छे डोमेस्टिकबाट सबै अरू यात्रु प्रक्रिया पुरा गरेर जाने र त्यसपछि प्लेन चढ्ने, फर्केर आउँदाखेरि सिधै बाहिर जाने कल्चर जुन छ त्यसलाई पनि मैले चाहिँ स्पटमा हेलिकप्टर जहाँ छ त्यहाँ त्यो पुलिसको एउटा बिट राखेको छु, त्यसले चेक गरिसकेपछि सबै झोलासोला चेक गरेपछि बाहिर जाने व्यवस्था गरेको छु। जुन धेरै बढी कम्तीमा के अरे प्रतिबन्धित के अरे जडीबुटीहरू, सामग्रीहरू त्यस्ता चिज पनि आउने जाने भन्ने चाहिँ र रहस्यमय ढङ्गले हेलिकप्टर ठाउँ ठाउँ बस्यो भन्ने जुन कम्प्लेन छ त्यो कम्प्लेनलाई मैले चेक गरेको छु र प्रत्येक मान्छेलाई आते जाते गर्दाखेरि कसै कर्मचारीले पनि एक्सरे जाँच प्रक्रियाभन्दा जान नदिने व्यवस्था गर्दा सेक्युरिटी टाइट गर्ने काम पनि निर्देशन दिएको छु।
सामग्रीहरू बोकेर हिँड्लान् भनेर।
त्यो स्ट्रिक्ट ढङ्गले लागेको छ। यसमा चाहिँ पुलिस, त्यसपछि इमिग्रेसन र हाम्रो क्यान सबैको बिचको समन्वय त्यो मैले कायम गरेको छु। यो तपाईँलाई मैले दोस्रो सुरक्षाको चेक जाँच हो।
एउटा अहिले तपाईँको पक्षमा तपाईँको समझमा आए नआएको मलाई थाहा छैन, एउटा अर्को प्रश्न कि वर्षौँदेखि एयरपोर्टमा एउटै प्राय कम्पनीले त्यो क्यान्टिन चलाइरहेको छ, रेस्टुरेन्ट चलाइरहेको छ।
प्रधानमन्त्रीले उठाउनु
तपाईँ कहिले कहिले इन्टरनेसनल एयरपोर्टमा गएर एक कप कफी खानुहुन्छ अथवा डोमेस्टिकमा एक कप कफी खानुहुन्छ र त्यसको मूल्य कति पर्छ तपाईँलाई थाहा छ?
त्यो वस्तुगत मूल्यभन्दा अत्यन्त महँगो मूल्य छ, त्यो मैले अनुभूति गरेको छु। तपाईँलाई एउटा कुरा सुनाऊ, एयरपोर्टले म अत्यन्त अत्यन्त मेहनतको साथ लाग्दा लाग्दै पनि म त्यसमा चुकेको छु। एयरपोर्टले ठेक्का तयार गर्दा, ठेक्काको शर्तबन्दी तयार गर्दाखेरि 3 वर्ष इन्टरनेसनल एयरपोर्टमा काम गरेको भनेर मागेर जसलाई चाहियो त्यही ल्याउने कल्चर त्यहाँ स्थापित भएको, खतरनाक कल्चर स्थापित भएको कुरा मैले थाहा पाइसकेपछि त्यसलाई चेक गर्न मैले प्रयत्न गरेर केही नयाँ शर्तबन्दी पनि राखेको छु। तर शर्तबन्दी राख्दाखेरि पनि तिनै पुरानै ठेकदारले चाहिँ त्यसमा छानिने स्थिति एउटा तयार भएको छ। अहिले त्यो सार्वजनिक खरिद ऐन आदि इत्यादिको कारणले गर्दा त्यसले दिएको चिज र नियमावलीले गर्दाखेरि 80% चाहिँ कामको आधारमा र 20% चाहिँ कस्टको आधारमा जुन खालको चाहिँ यो सार्वजनिक खरिद ऐन अन्तर्गतको नियमावली छ, के अरे ऐन छ, त्यसले गर्दाखेरि अप्ठ्यारो पारेको स्थिति। मैले नजिकबाट हेर्दा घटी कभर गर्नलाई पनि काम दिन नसकेको एउटा स्थिति, यसलाई मैले नीतिगत रूपमा सुधार गर्न सकेको छैन। यो सुधार गर्न मैले मात्रै नसकेर ऐनले सुधार गर्नुपर्ने र यो ऐन चाहिँ मसँग नभएर चाहिँ अर्थ मन्त्रालयसँग चाहिँ सम्बन्धित भएको कारणले त्यहाँ चाहिँ म चुकेको छु। मैले प्रश्न रूपमा भन्नुपर्छ, त्यसलाई मैले परिवर्तन गर्न सकेको छैन, त्यो एउटा स्थिति छ। त्यस कारण यसलाई ऐनै परिवर्तन गर्न सकेनौँ र त्यसको कार्यविधिमा भौतिक अथवा प्राविधिक प्रस्तावमा 80, आर्थिक प्रस्तावमा 20 भन्ने जुन छ त्यसलाई संशोधन गर्नु पर्छ। त्यसमा चाहिँ मैले गर्न सकेको कुरा म सार्वजनिक रूपमा सबैलाई जस्ताको जस्तै भन्न चाहन्छु।
अब तपाईँले सुरक्षाको यसबीचमा इन्टरनेसनल एयरपोर्टमा सुरक्षाका प्रबन्धहरू फरक र अझ बढी सचेत भएर गरिएको भन्नुभयो, तर तपाईँलाई पक्कै थाहा भयो होला कि नेपालका दुईजना मन्त्री रामजनम चौधरी र सत्यनारायण मण्डलकै लगेज चोरी भएछ एयरपोर्टबाट।
मैले पनि सुनेको छु र मलाई पनि खबर आएको छ र त्यसले अत्यन्त एयरपोर्ट व्यवस्थापनलाई अत्यन्त त्यसले चाहिँ ठुलो सजगता अपनाउने अवसर प्रदान गरेको छ। र ती चिजहरू आएर आइसकेपछि अहिले मैले के गरेको छु भने त्यो दुई ढङ्गले चोरी हुन्छ। एउटा अर्कै ठाउँबाट हाल्दा पनि चोरी हुन्छ, त्यहाँ पनि मान्छे छन् नि, हाम्रो एयरपोर्टमा त्यसो जिम्मेवारी हुँदैन। अर्को हाम्रोतिरको मान्छे नै गलत गर्छन् र त्यसलाई सुधार गर्नको लागि प्लेनबाट ट्रलीसम्म हाल्को म्यानुअल प्र्याक्टिस हुन्छ। दुनियाँमा यहाँ नेपालमा मात्रै होइन, संसारमा म्यानुअल प्र्याक्टिस हुन्छ। त्यति गर्दा समस्या भयो भनेर मैले एउटा मेरो क्यानको कर्मचारी एउटा सेक्युरिटी सहित त्यो झोला चाहिँ अनलोड गर्दाखेरि हेर्ने चेक गरेर त्यहाँ बिग्रिएको भत्केको रहेछ अथवा बिग्रेर भत्किने प्रयत्न गरेर त्यहाँ नियन्त्रण गर्ने प्रयत्न छु। जो बिग्रेर भत्केको झोला आयो भने त्यही अनुसार चाहिँ जुन प्लेनबाट आएको हो, जुन एयरलाइन्सबाट आएको त्यसलाई चाहिँ जिम्मेवार बनाउने र त्यहाँ के अरे त्यसको चाहिँ ट्रान्सफर गर्दाखेरि हुने बिचमा चाहिँ नेपाल एयरलाइन्स र त्यसको ग्राउन्ड ह्यान्डलिङ जिम्मेवारी भएको हुनाले र छुट्टै दुईजना कर्मचारी खटाएर त्यसको चाहिँ निरीक्षण गर्ने कामको जिम्मेवारी दिएको छु। त्यो दिनभन्दा यता चाहिँ कुनै पनि कम्प्लेन आएको छैन।
तर बाहिर सुन्दा चाहिँ बडा रोचक लाग्दछ होइन, मन्त्री दुईजना मन्त्रीका लगेज नै चोरी भएछ अनि एउटा समिति छानबिन गर्ने समिति पनि बनाइएछ होइन।
मैले त्यो त प्रम्प्ट हामीले गर्नुपर्ने कर्तव्य हामीले पुरा गऱ्यौँ। चोरी भइसकेपछि को मान्छे संलग्न छन्, त्यसो लोडरहरू संलग्न छन् कि र कर्मचारी संलग्न छ कि सुरक्षा निकाय संलग्न छ कि, त्यसलाई पहिचान गराउनु र छानबिन बनाउनु त त्यो कर्तव्य हो, ठिक गरेर भन्नुहोस् त्यसलाई। र अब आउँदा दिनमा चाहिँ त्यसलाई कसरी कन्ट्रोल गर्ने भनेर चाहिँ मेकानिकलै मेथड तयार गरेको छु, किनभने त्यसमा चाहिँ इलेक्ट्रिकल हुँदो रहेछ, मेकानिकल मेथड दुईजना कर्मचारी छुट्याएर दिएको छु। त्योभन्दा यता चाहिँ अब चाहिँ म के एउटा जिम्मेवार मन्त्रीको हैसियतले म के सबै प्यासेन्जरहरूलाई यात्रुबाट जुन खालको असुविधा परेको छ त्यसप्रति म क्षमायाचना गर्न चाहन्छु र त्यसको साथसाथै मलाई त्यसलाई नियन्त्रण गर्न पनि कडाइ व्यवस्था गरेको कुरा म घोषणा गर्न चाहन्छु।
जिम्मेवार मन्त्री भन्ने शब्द प्रयोग गर्दा म बेला बेलामा खुब रोचक लाग्दछ कि मन्त्रीहरू जिम्मेवारै हुनुपर्ने हो, म जिम्मेवार मन्त्रीको हैसियतले बोलिरहेको छु भन्नुहुन्छ, किन यस्तो शब्द प्रयोग गर्नुहुन्छ जस्तो लाग्छ? सन्दर्भवश उठाएको मात्रै, म तपाईँकै विषयमा प्रवेश गर्छु।
ठिकै छ,
एकजना मन्त्रीलाई यो प्रश्न सोद्धा स्वयं मन्त्री त्यो बाटो धेरै पटक आउजाउ गरेकै हुनुपर्दछ कि देशको एकमात्र अन्तर्राष्ट्रिय एयरपोर्ट छ, त्यो एयरपोर्टबाट बाहिर निस्किने बित्तिकै ट्याक्सीवालाहरू ए मेरोमा मेरोमा समात्ने, त्यो लगेज त्यो ब्यागेज तान्ने, अनि साना साना ट्याक्सीहरू होइन इन्टरनेसनल्ली अरू एयरपोर्टमा पनि पुग्नु भयो होला। अनि त्यो झै झगडापछि बल्ल त्यो ट्याक्सी बल्ल बल्ल कुनै ट्याक्सीसँग भाउ मिल्यो, त्यहाँबाट बाहिर निस्क्यो, बाहिर निस्केपछि यसलाई एनसेल भनेको छ, अनि त्यसपछि नेपाल टेलिकम भनेको छ, त्यो हुन्छ नि चक्लेटको होइन विविध किसिमको चुइगमको विज्ञापनहरू एयरपोर्टको वरिपरि हेर्दै बाहिर निस्किनुपर्छ। अनि बाहिर निस्केपछि बाहिरको क्राउडको त कुरा गरी साध्य छैन होइन। एउटा पर्यटक नेपालमा आउँदै गर्दा त्यो इन्टरनेसनल एयरपोर्टबाट छिर्दै गर्दा उसले अपेक्षा गर्दछ कि यो यदि बुद्ध जन्मेको भूमि हो भने बुद्धको एउटा अर्को कुनै स्ट्याचु होला, बुद्धलाई सम्झाउने कुनै चिज होला, माउन्ट एभरेस्टको कुरा होला, पशुपतिनाथको कुरा होला, अथवा विश्व सम्पदामा रहेका वर्ल्ड हेरिटेजका विभिन्न पहिचानका तस्बिरहरू होलान्, त्यसका डिजिटल भिडियोहरू होलान् अथवा भिडियो वालहरूको प्रयोग गरिएला। यी चिजहरूप्रति तपाईँले कहिले सोच्न पाउनु भएन, भ्याउनु भएन कि यो ठिकै छ, यो चल्ने रहेछ देश यस्तै जस्तो लागेको?
त्यसो होइन। यी सबै कुराहरू पहिले नै समय तोकेर विज्ञापनको सम्झौता गरिँदो रहेछ। जे जे तपाईँले उठाउनुभयो त्यसको म न्युमेरिकली एक दुई भन्दिनँ, त्यसको म्याद हुँदो रहेछ। जुन जुनको म्याद सकिएको छ त्यसलाई मैले खारेज गरेको छु, जो समय बाँकी छ त्यसलाई पर्खेर बसेको छु र तपाईँले जे कुरा भन्नुभएको छ एराइभलमा बुद्धको, पशुपतिको र सगरमाथाको फोटो राखेर अगाडि जाने र बाहिर पनि डिजिटल्ली इन्फर्मेसन यात्रुहरूलाई इन्फर्मेसन दिने सूचनाहरूको व्यवस्था गर्ने गरी चाहिँ मैले क्यानबाट निर्णय गराइसकेको छु। र अब जति बेला चाहिँ त्यो क्रमशः उनीहरूको म्याद सकिन्छ, किनभने यो गभर्नेन्सको कुरा हो, विधिको शासनको, लोकतन्त्रको कुरा हो र हामीले ठिक गऱ्यौँ अथवा बेठी गऱ्यौँ हिजो सम्झौता भएको कुरालाई म मान्दिनँ, खारिज गर्छु भन्ने कुराले चाहिँ एउटा मान्छेको चाहिँ उसको हकको पनि हनन हुने स्थिति नआओस् भनेर चाहिँ मैले क्रमशः सुधारको प्रक्रिया अगाडि राखेको छु। तपाईँले अब म्याद सकेका चिजमा नयाँ परिवर्तन, त्यो त होर्डिङ बोर्डको सवालमा र त्यसको चाहिँ आर्टको सवालमा र पिक्चरहरूको सवालमा तपाईँले नयाँ विस्तार देख्न सक्नुहुन्छ। यो कामको मैले थालनी गरिसकेको छु।
मलाई प्रपरली त्यो एउटा शब्द चाहिँ आएन मन्त्रीज्यू। प्लेन ल्यान्ड हुन्छ होइन, इन्टरनेसनली कुनै एउटा जहाज ल्यान्ड हुन्छ, त्यसपछि हामी सरर आउँछौँ, हामी एउटा यस्तो खालको त्यो भर्याङ ओर्लिन्छौँ कि त्यो याद गर्नु भएको छ है, मैले भन्न खोजेको ठ्याक्कै त्यो के हो, मलाई त्यसको टेक्निकल वर्ड आएन। इन्टरनेसनली हामी स्केलेटर अथवा अर्को केही प्रयोग गर्छौँ जसरी एक ठाउँमा होला, हामी त्यो दौडेर एउटा ट्रक जान्छ, सानो मिनी ट्रक जस्तो, अनि सरर भर्याङ लगेर राखिदिन्छ, अनि त्यो मानव कुनै एउटा जसकेलाबाट निस्केको एउटा गरिब मान्छे आफ्नो घरको भर्याङ ओर्लिरहेको छ जस्तो लाग्छ। यी चिजहरू पनि साना साना कुरा हुन्, तर यसले ठुल्ठुलो मिनिङ राख्छ जस्तो लाग्छ तपाईँलाई?
तपाईँले जे कुरा भन्नुभयो त्यो मैले सक्दिनँ अहिले, मिनिङ ठुलो राखे पनि, किनभने जुन मेरो एयरपोर्टको हिजोको प्लानिङ छ त्यो प्लानिङ चाहिँ एउटा ढङ्गले गरिएको छ। तपाईँले कहाँ ल्याएर जोड्ने प्लेन आएर चाहिँ तपाईँले जुन उसमा सिधै कनेक्टिभिटीको र सोधै चाहिँ एराइभलमा लिएर जाने त्यो खालको स्थिति छ। मैले अन्तर्राष्ट्रिय एयरपोर्टमा जाँदाखेरि पनि म बाहिर झर्नु पर्दैन, प्लेनबाट निस्किँदाखेरि पनि म एयर कन्डिसनकै हो उसपछि बाहिर निस्किन्छु र म इमिग्रेसनमा जाने त्यो व्यवस्था त्यहाँ गरेको छु। तर मेरो चाहिँ एयरपोर्टको जुन एराइभलमा पर्ने ठाउँ छ, एयरपोर्ट त्यो बराबर एकै ठाउँमा छ, त्यहाँबाट त्यहाँ जोड्ने प्रश्न एउटा हुन सक्ला, त्यति मात्रै हो। तर त्यो खालको प्रश्न नयाँ टर्मिनल भवन नबनाइकन त्यसलाई अहिलेको एयरपोर्ट र अहिलेको टर्मिनल भवनभित्र त्यो राख्न सकिँदैन। त्यसकारण गरिब मुलुकै हो, गरिबै ठाउँ हो, भर्याङ ओर्लेर अनि गाडीमा चढेर आउनुपर्ने स्थितिको बारेमा अर्को छैन। तर कतिपय मुलुकमा अन्तर्राष्ट्रियमा पनि यस्तै खालको प्र्याक्टिस छ। त्यसकारण आधुनिक सम्पन्न एयरपोर्टहरू छन् जो अहिलेको आधुनिक संरचनाहरू बनेका छन्, त्यो अटोमेटिकली त्यसमा चाहिँ त्यही संरचनाभित्र आउँछ। अब मैले गौतम बुद्ध एयरपोर्ट बनाउँदैछु, त्यो त्यही संरचनामा डिजाइन गरिएको छ। अहिले मैले पोखराको एयरपोर्ट बनाएको छु, त्यही संरचना डिजाइन गरेको छ। भोलि निजगढ एयरपोर्ट बनाउँछु, त्यही संरचना डिजाइन हुनेछ। यसको पनि टिआईएको दोस्रो सुधारको प्रक्रिया अगाडि सारेर नयाँ टर्मिनल भवन बनाउने र नयाँ बिए तयार गर्ने स्थिति हुने बित्तिकै तपाईँले भनेको कुरा पुरा हुन्छ। तर अहिलेको स्थितिमा पुरा गर्न सकिँदैन। त्यस कारण मैले जस्ता तस्तै श्रोताहरूलाई चाहिँ, दर्शकहरूलाई चाहिँ समाचार सम्प्रेषण गर्नुपर्छ।
अब अर्को विषयमा लागौँ। भूकम्प र नाकाबन्दीपछि नेपालको पर्यटन क्षेत्र ठुलो धरापमा पर्यो, धराशायी भयो भनियो। अनि भूकम्पका कारण त वर्ल्ड हेरिटेज एरिया पनि धेरै ठाउँमा त्यसले ठुलो असर पनि गरेको छ। अघि तपाईँले पर्यटन क्षेत्रमा धेरै राम्रो गरिरहेको, पर्यटन क्षेत्रमा आफू सरकार सक्रिय भएर लागिरहेको बताइरहँदा यो 14 महिना बित्यो भूकम्प गएको, यो विश्व सम्पदा सूचीमा परेका कुनै पनि स्थान पुनर्निर्माण हुन नसकेको, 14 महिनाको बिचमा कुनै काम हुन नसकेका प्रति चाहिँ मेरो होइन, यो समग्र मानिसहरूको एउटा प्रश्न छ कि सरकार किन केही गरिरहेको छैन?
मेरो पनि यही प्रश्न छ र उत्तर पनि तपाईँलाई छ। प्रश्न ढिलो भएको छ र कतिपय सम्पदाहरू म हिजो अस्ति जैसी देवलमा गएर यो लाखे नाच तपाईँले थाहा पाउनुभएको छ, लाखे नाचको ऐतिहासिक घर जुन पुरातत्व दर चाहिँ पुनर्निर्माण गरियो, म आफैले त्यसको चाहिँ उद्घाटन गरेर आएको हुँ। र त्यस्ता संरचनाहरू जो छन् अहिले पनि बनिरहेका छन्, तर पुरातत्वको संरचनाहरू त्यसको डिजाइन इस्टिमेट र कन्स्ट्रक्सन प्रक्रिया हामीले विश्व सम्पदा सूचीको युनेस्को मापदण्ड अनुसार गर्नुपर्ने र यसको चाहिँ इस्टिमेट पनि त्यही ढङ्गको रहने, निर्माणको प्रक्रिया पनि त्यही ढङ्गले थालनी हुँदाखेरि सर यसको रिजल्ट ढिलो हुन्छ भन्ने कुरा चाहिँ म सबैलाई हार्दिकतापूर्ण अनुरोध गर्न चाहन्छु। र त्यसको साथसाथै म यहाँलाई निवेदन गर्न चाहन्छु के के हामीलाई समस्या छ, जस्तो यो हाम्रो चाहिँ हनुमान ढोकाको दरबार, नुवाकोटको दरबार, गोर्खाको दरबार जस्ता चिजहरू कुनै छिमेकी मुलुकहरूले बनाइदिने प्रतिबद्धता एमयु गरेका छन्, हामी उनीहरूलाई पर्खेर बसेका छौँ। त्यसो कतिपय सम्पदाहरू चाहिँ अर्को मुलुकले बनाइदिने हामीसँग सम्झौता गरेका छन्। अहिले ती मुलुकहरूमध्येमा हाम्रो एमयु गरेर काम थालनी गरेका श्रीलङ्काले हो, जुन आनन्दकुटी विहार ऊ बनाउने क्रममा ठेका लगाइसक्यो, मैले त्यसको शिलान्यास गरेको थिएँ। त्यसरी प्रधानमन्त्रीले चाहिँ रातो मछेन्द्रको चाहिँ ललितपुरमा उहाँले बुङमतीमा त्यसको चाहिँ शिलान्यास गर्नुभएको छ। ती चिजहरू भएका छन् र मैले मेरो मन्त्रालय पुरातत्व विभागबाट पनि यही चालु आर्थिक वर्षमा 101वटा त्यो पुरातत्व महत्त्वका वस्तुहरूको चाहिँ पुनर्निर्माणको लागि लगत इस्टिमेट गरेर 52वटाको चाहिँ मैले टेन्डर आह्वान गरेर टेन्डर सम्झौता गरेको छु। त्यसो भएको कारणले गर्दा पहिले त त्यसको तथ्याङ्क इन्ट्री गर्नु पर्यो, त्यसको इस्टिमेट गर्नु पर्यो, नयाँ ढङ्गले कसरी लिनु पर्यो, युनेस्कोबाट सहमति प्राप्त गर्नु पर्यो, पैसाको पनि त्यत्तिकै कुराहरू हुन्छ। ती चिज हुँदाहुँदै पनि र यो एक वर्षभित्रमा तपाईँलाई मैले सरकारी तहबाट 101वटा पुरातत्व महत्त्वका सम्पदाहरूको चाहिँ लगत इस्टिमेट गर्ने र 51-52वटा चाहिँ टेन्डर प्रक्रियालाई अगाडि बढाउनु भनेको यसमा काम मेरो मन्त्रालयको पुरातत्व विभागले कम काम गरेको भनेर म मान्दिनँ। किन यसो भनिरहेको छु भने अरू ठाउँमा अरू मन्त्रालय सरकारी भवन आदि इत्यादि प्राइभेट सेक्टर घरका पनि एउटा समस्या बनिरहेको बेलामा यो तहको कामलाई अगाडि बढाउँदाखेरि म सन्तोष मानेको त होइन, तर नहुनुभन्दा भने जस्तै केही कुराको चाहिँ कामको सुरुवात भएको छ र भोलि पनि यो के भने पुरातत्वको चिजहरू भनेको यसो लागेको छ। अहिले तपाईँले देखिरहनु भएको छ उसको बौद्धनाथको मन्दिर कति काम भएको छ, हो ती चिजलाई पनि कम्तीमा मान्छेले हेरेर चाहिँ यति चाहिँ काम भएको छ भनेर भनेदेखि मलाई पनि सन्तोष हुन्थ्यो।
तपाईँको अनुमानमा यो विश्व सम्पदा सूचीमा सूचीकृत नेपालका सम्पदाहरू चाहिँ कति 5 वर्षभित्रमा पुनर्निर्माण सम्पन्न हुन सक्छन्?
अहिलेको स्पिडमा मैले काम गर्न सकेँ भने दाताले जसले एमओयु गर्नुभएको छ उहाँहरू पनि इमान्दार भएर त्यसलाई कानुनको प्रक्रियाभित्र गइदिनु भयो भनेदेखि हामी 5 वर्षमा सबै कम्प्लिट गर्न सक्छौँ।
छोटो छोटोमा जवाफ दिनु होला है।
हजुर, मैले तपाईँलाई एउटा कुरा भने, अर्को सबभन्दा ठुलो एयरपोर्टभित्र अहिले हामी अन्त गइसक्यौँ, मैले फेरि तपाईँलाई एयरपोर्टमा लगेर ताने।
एउटा यस्तो देश,
तपाईँलाई थाहा छ एयरपोर्टमा ब्यागेज ह्यान्डलिङ सिस्टममा सबभन्दा ठुलो ह्युमन क्राई भएको थियो र 3 घन्टा 4 घन्टा पनि ब्यागेजको लागि चाहिँ पर्खनु पर्ने स्थिति थियो। र म आइसकेपछि जुन दिन मैले त्यो एयरपोर्टमा गएर हेरेँ र आफैले पर्खेर हेर्दाखेरि चाहिँ जब प्यासेन्जरहरू चाहिँ अत्यन्त गर्मीमा चाहिँ अस्तव्यस्त ढङ्गले बसेपछि मैले दुईवटा ब्यागेज कन्भेनर मेसिन थपेँ। थप्दाखेरि अहिले यदि सिङ्गल जहाज मात्रै आएको छ भनेदेखि 20 मिनटमा ब्यागेज आएर बाहिर मान्छे लिएर जान सक्छ। यदि पिक our छ भनेदेखि एकैचोटि 3-4 एयरपोर्ट 45 मिनटभन्दा त्यो ब्यागेज क्लेम एरियामा बस्नु पर्दैन। त्यसलाई अत्यन्त आमूल परिवर्तन गरेर मैले सुधार गरेको कुरा पनि तपाईँलाई यहाँ राख्न चाहन्छु, जुन उसको थियो। अर्को तपाईँलाई म बताइदिउँ यो ट्याक्सीको बारेमा आदि इत्यादिको बारेमा। मैले ट्याक्सीलाई एउटा के अरे गृह मन्त्रालयसँग कुराकानी गरेर 2 जना प्रहरी ट्याक्सीको क्षेत्रमा खर्चु र प्यासेन्जरको चाहनाभन्दा बाहिर कसरी गर्ने कारबाहीको व्यवस्था पनि गरेर त्यसलाई सुधारको प्रयत्न गरेको छु। अर्को जुन उसको पनि छ, जुन पार्किङ शुल्कको बारेमा विभिन्न खालको अप्ठ्यारो थियो, त्यसलाई पनि मैले नियमन गर्ने काम गरेको छु। त्यस कारण एयरपोर्टको लागि मैले केवल र अर्को तपाईँलाई भनौँ त्यो विदेशीहरू आउँदाखेरि हाम्रो एराइभल भिसाको सिस्टम छ। एराइभल भिसाको सिस्टमभित्र हामीले छलफल गर्दाखेरि र त्यो मेसिनहरू कोसिस मेसिन चाहिँ थोरै थियो, 6वटा चाहिँ अहिले इमिग्रेसन थपेर अब त्यसमा पनि मैले चाहिँ एराइभल भिसा लिँदा फोटो खिच्ने गर्दा पनि त्यसलाई प्रभावकारी ढङ्गले अगाडि बढाउने काम गरेको छ। अहिले त्यहाँ चाहिँ डिजिटल सामग्रीहरू चाहिँ थप्ने काम भएर चाहिँ त्यो फेरि अगाडि बढाउँछ। र मैले भर्खरै पैसा सटाइको सन्दर्भमा पनि वाणिज्य ब्याङ्क एउटा थियो, त्यसमा पनि समस्या थियो र मैले चाहिँ राष्ट्र ब्याङ्क र वाणिज्य ब्याङ्कसँग कुराकानी गरेर केही दिनमा अब चाहिँ कम्तीमा चाहिँ कार्ड घोटेर तत्काल जुनसुकै मुद्राहरूलाई पनि परिचालन गरेर पैसा तिरेर चाहिँ सहज हुने स्थिति पनि तयार गर्ने काम गरेको छु। त्यसले गर्दाखेरि एउटा मन्त्रीको हैसियत ती कामलाई लागिरहेको छ।
यी सकारात्मक परिवर्तनहरू हुन् अवश्य पनि।
तर म के भन्छु भने जति हुनु पर्थ्यो पुगेको छैन। म प्रतिबद्ध ढङ्गले त्यसलाई सुधारको प्रक्रिया लान्छु र मैले जति बेला घोषणा गरेको थिएँ एयरपोर्टलाई म परिवर्तन गर्न सक्दिनँ, ब्युटिफिकेसन गर्छु भन्ने मेरो ओर थियो। त्यो ब्युटिफिकेसन एक वर्षभित्रमा म कम्प्लिट गर्ने कुरा म तपाईँको टेलिभिजन मार्फत सार्वजनिक गर्न चाहन्छु।
दुई दुई लाइनको मात्र जवाफ दिनुहोस् ल, छोटो छोटो। नेपालमा एउटा यस्तो पर्यटकीय क्षेत्र छैन जहाँ रातभर बजार खुलोस्, पर्यटकले आनन्द साथ रमाइलो गर्न पाउन्। पोखरा, सौराहा, कुनै पनि सिटी यो गर्ने प्रयास गरिराख्नु भएको छ।
म त यसमार्फत भन्छु, म व्यवसायीहरूलाई हार्दिकता पनि अनुरोध गर्न चाहन्छु, तपाईँको रेस्टुरेन्ट, होटल र लजहरूमा आन्तरिक रूपमा सुरक्षाको व्यवस्था तपाईँ गर्नुहोस्, म बाहिरी सुरक्षा सरकारको तर्फबाट गर्ने प्रतिबद्धता व्यक्त गर्छु। त्यस कारण तपाईँ तयारी भएर आउनुहोस्, म तपाईँले कुन ठाउँमा खोल्नुपर्छ त्यो खोल्नको लागि सुरक्षाको बन्दोबस्त गरिदिन्छु।
नेपालको कुनै एउटा त्यस्तो पर्यटकीय क्षेत्र छैन जहाँ लोड सेडिङ नहोस्, डेडिकेटेड यो फिडर छ विद्युतको, यो लाइन दिन सक्ने व्यवस्था गर्न सकिन्छ।
अहिलेको परिस्थिति म यसो भन्न सक्दिनँ, तर नेपाल सरकारले कम्ती 2 वर्षभित्र लोड सेडिङ मुक्त गर्ने घोषणा गरेको छ। त्यति बेलामा चाहिँ हामी चाहिँ सेवाग्राहीले मागेको ठाउँमा र होटलहरूले माग्यो भनेदेखि हामी दिन सक्छौँ। त्यति मात्र होइन, म जिरो कार्बन टुरिज्मको कुरा गरिरहेको छु र कुनै पनि होटलहरूले ग्यास प्रयोग गर्दैन, दाउरा प्रयोग गर्दैन भनेर उसले व्यवसाय सञ्चालन गर्छ भने म फिडर दिन पनि तयार छु।
अर्को विषय, सिङ्गल इन्जिनको जहाजले यात्रु बोक्न नपाउने भनेर जो तपाईँले एउटा निर्णय गर्नुभएको थियो, पछि अदालतबाट अर्को प्रसङ्गमा पुग्यो।
के मन्त्रीले चाहेर यो देशमा काम हुँदो रहेनछ?
यसको आन्सर तपाईँले दिइसक्नुभएको छ।
धन्यवाद। अर्को विषय, नक्कली पाइलट पनि भेटिएका छन् नेपालमा। के नेपालमा पाइलटहरूको बारेमा छानबिन गर्ने कुनै त्यस्तो समिति, कुनै त्यस्तो बढी निकाय बनाउन आवश्यक छैन?
अहिले जुन ठाउँबाट डाक्टरहरूको छानबिन भइरहेको छ त्यही ठाउँबाट यसको पहल कदम लिएको छ, म त्यसलाई सहयोग गर्छु।
र एउटा महत्त्वपूर्ण विषय हामी निरन्तर फलोअप गरिरहेका छौँ, नेपालका निजी एयरलाइन्सहरूले नो सोमा देखिएका यात्रुहरूको नाममा उठाइएको सेवा शुल्क, एयरपोर्ट सेवा शुल्क अथवा सर्भिस चार्ज जे भने पनि, एयरपोर्ट ट्याक्स जे भने पनि, त्यो उठाइएको पैसा चाहिँ निरन्तर बुद्ध एयरले सबभन्दा बढी, त्यसपछि यति एयर लगायतका निजी एयरलाइन्सहरूले जनतासँग पैसा असुल्ने, तर त्यो पैसा आफै खाने, सरकारलाई पनि नदिने, जनतालाई फिर्ता पनि नगर्ने जो गरिरहेका छन्, यसका विरुद्ध तपाईँ के कारवाही गर्नुहुन्छ?
तपाईँले अहिले नो सो भन्नुभयो र म नेपाल न्युज 24लाई हार्दिकतापूर्ण धन्यवाद दिन चाहन्छु। कम्तीमा जनताको चासोको विषय सार्वजनिक गरिदियो र यो सार्वजनिक गरेर चाहिँ कारवाही गर्ने र त्यसको चाहिँ फलोअप गर्ने जिम्मा पनि मेरो मन्त्रालय र क्यानलाई दियो। क्यानले प्राइभेट अपरेटरहरूलाई भोलि नै बैठक राखेर यसको बारेमा प्रेस त लिने, छलफल गर्न, एउटा निष्कर्ष निकालेर यात्रुहरू नठगिने वातावरण तयार गर्नको लागि हामी लागि परेका छौँ, लाग्नेछौँ।
तपाईँले बुझेअनुसार यो जुन प्रकारको ठगी छ निजी एयरलाइन्सहरूले, कहिले पनि यस प्रकारको ठगीका बारेमा तपाईँले थाहा पाउनु भएको थियो यसअघि? तपाईँ आफै टिकट काट्नुहुन्थ्यो होला है?
अघि नै मैले भनिसकेँ, मैले न्युज 24लाई धन्यवाद दिइसकेँ तपाईँले उठाइदिनु भएकोमा।
र जाँदा जाँदै तपाईँ 8 महिनाको यो सन्दर्भ बीच तपाईँले गरेका कामको फेहरिस्ता सुनाउनु भयो। कतिपय समस्याहरू मैले तपाईँलाई सुनाएँ, कतिपय समस्या तपाईँ स्वयंले सुनाउनु भयो। मन्त्री भएर पनि चाहेर पनि गर्न सकिने नसकिने कुराहरू सुनाउनु भयो, अथवा एयरपोर्टमा एउटा क्यान्टिन सञ्चालन गर्ने मान्छेको पावर अथवा एउटा निजी सिङ्गल इन्जिनको विमान चलाउने मान्छेहरूले गर्ने खेल्ने खेल।
एयरपोर्टको पनि ती सबै चिज पनि त्यो सम्मानित सर्वोच्च अदालतकै स्टे अर्डरमा चलेका छन्, क्यासिनो पनि स्टे अर्डरकै आधारमा चलेका छन्। त्यस कारण कार्यान्वयन गर्न नसक्ने स्थितिको बारेमा मैले किन कसरी भनेर भनिरहनु पर्दैन।
अवश्य पनि यो सबै देख्दाखेरि तपाईँलाई एउटा सपना ठोस भिजन सहित आएको एउटा मन्त्रीलाई काम गर्नको लागि के के अवरोध रहेछ भन्ने निष्कर्षमा पुग्नुभयो तपाईँ?
नम्बर 1, हाम्रा नीति र ऐनहरू पनि कतिपय समयमा बाधक छन्, दोहोरो अर्थ राख्छन्। त्यही दोहोरो अर्थको आधारमा र स्टे अर्डर आउने प्रक्रिया छ नम्बर 1। 2, हाम्रो ब्युरोक्रेसी बासी छ, त्यो बासी ब्युरोक्रेसी पनि बाधक छ। अर्को र अलिअलि पोलिटिसाइज पनि छ ब्युरोक्रेसी, त्यसले गर्दा सहयोग र असहयोगका कुरा पनि देख्ने प्रक्रिया त्यहाँभित्र छ। र कसरी र तेस्रो, व्यावसायिक मान्छेहरू पनि आफ्नो काम लिनलाई गलत ढङ्गले मन्त्रीलाई प्रयोग गर्नको लागि प्रभाव पार्ने क्रममा पनि कतिपय मान्छे लागिरहेको र नेतृत्व बढाल्ने काम पनि मैले देखिरहेको ती चिजहरू छन्। र कतिपय चिजहरू चाहिँ जुन लाइन एजेन्सीहरू छन् जसले काम गर्नुपर्ने, ती एजेन्सीहरूले पनि जनताको सेवाको भन्दा पनि मुनाफा बढी हेर्ने खालको जुन चिन्तन छ, यी चिन्तनहरू जुन विगतदेखि अहिलेसम्म चाहिँ एउटा अप्ठ्यारोको रूपमा आइरहेका छन्, यो चिन्तनलाई, यो सोचलाई फेर्नको लागि त्यो अरू कसैले सक्दैन र राजनीतिक नेतृत्व र सरकारले सक्नुपर्ने हो। त्यसको लागि निर्ममतापूर्वक ती अप्ठ्यारोहरूलाई चिर्दै अगाडि बढ्ने क्रममा र मेरा भिजन र सपना होइन, अहिले हामीले नयाँ संविधान बनाएका छौँ, नयाँ संविधान हामी लागू गर्दैछौँ। त्यो संविधानले परिलक्षित गरेको जनताको अधिकार, सुशासन र जनताको समृद्धि जुन यो संविधानको चाहिँ मार्गदर्शन हो, यो मार्गदर्शन लागू गर्नको लागि राजनीतिक इच्छा शक्तिसहित आफूले भिजन लगायो भनेदेखि हामी कर्मचारी सबै प्रक्रियालाई एक ठाउँ लिएर अगाडि बढाउन सक्छौँ। त्यसको लागि अलिकति थोरै समय अप्ठ्यारो छ, त्यसलाई चिर्नको लागि त्यसको आँट मैले गर्नुपर्छ, सरकारले गर्नुपर्छ, मन्त्रीले गर्नुपर्छ। त्यसलाई ओभरकम गर्न सकिन्छ भने विश्वास पनि मलाई साथसाथै बढाएको छ।
स्पष्ट विचार अनि आफ्नो कामको विवरण फेहरिस्ता दर्शकमाझ जनतामाझ प्रस्तुत गरिदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद मन्त्री सर।
धन्यवाद प्रेमजी।